हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको फोर्स रिजोल्युसनबाट इक्जाममा सोधेको क्वेसनहरू सोल्भ गर्छौँ। यो चाहिँ पोखरा युनिभर्सिटीको इक्जाममा सोधेको क्वेसन हो र यस्तो खालको क्वेसन फोर्स रिजोल्युसनबाट सबै युनिभर्सिटीमा सोध्छ र डिप्लोमा इन सिभिल इन्जिनियरिङमा पनि सोध्ने क्वेसन भनेको फोर्स रिजोल्युसनबाट यस्तै क्वेसनहरू हो है। फोर्स रिजोल्युसनबाट जुनसुकै युनिभर्सिटीमा भए पनि क्वेसन सोध्ने उस्तै हो र डिप्लोमा इन सिभिल इन्जिनियरिङमा पनि यस्तै क्वेसनहरू सोधेको हुन्छ है त। ल हामी स्टार्ट गरौँ। क्वेसन सोधेको छ, determine the magnitude and direction of the resultant force in the following direction where P भन्ने फोर्स दिएको छ एन्ड एउटा एफ होला है। हेर त, एफ भनेको 2500, एउटा एफ फोर्स दिएको छ र एउटा पी फोर्स दिएको छ। यो चाहिँ पिओयु पोखरा युनिभर्सिटीको 2019 को फल र 2021 को फलमा 8 मार्क्समा सोधेको क्वेसन हो है त। यो कि त 7 मार्क्समा र कि 8 मार्क्समा सोध्ने क्वेसन हो है त। यो चाहिँ दुईटा क्वेसन हुन्छ, एउटा 7 एउटा 8 को। एउटा 8 मा सोध्यो भने अर्को चाहिँ 7 मा सोध्छ। ल क्वेसन सोधेको छ यसरी, तिनवटा फोर्स, कति चारवटा फोर्स दिएको छ। एउटा फोर्स चाहिँ 4000 न्युटन, अर्को चाहिँ 3000 न्युटन, अर्को पी भन्ने फोर्स दिएको छ हैन यो डिरेक्सनमा, यसमा 2760 न्युटन र अर्को चाहिँ 2500 न्युटन भनेर सोधेको छ। अब हामीले जहिले पनि सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि इन्क्लाइन फोर्सलाई रिजोल्युसन गर्नुपर्छ है। होरिजेन्टल र भर्टिकल फोर्सलाई रिजोल्भ गर्नु परेन, हामीले इन्क्लाइन फोर्सलाई चाहिँ होरिजेन्टल र भर्टिकल कम्पोनेन्टमा चाहिँ रिजोल्भ गर्नुपर्छ। यो रिजोल्भ गर्ने तरिका भनेको हेरौँ त, हामीलाई एङ्गल दिएको हुन्छ, कहिले एङ्गल दिएको हुन्छ र एङ्गल दिएको छैन भने चाहिँ त्यसमा डिस्टेन्स दिएको हुन्छ र त्यो डिस्टेन्सको आधारमा हामीले एङ्गल निकाल्नुपर्ने हुन्छ। अहिले हेर्नु हामीलाई एङ्गल दिएको छ, जस्तै हामी इन्क्लाइन फोर्सलाई हेरौँ सबैभन्दा पहिला। अब इन्क्लाइन फोर्स भनेको एउटा पी भन्ने फोर्स दिएको छ जुन चाहिँ 2760 न्युटन दिएको छ। अब यो चाहिँ 15 डिग्री विथ होरिजेन्टलमा लागेको छ। हेर्नु त, 15 डिग्री विथ होरिजेन्टलमा लाग्नुको मतलब के हो, जता एङ्गल दिएको छ त्यहाँ हाम्रो कस हुन्छ। ल हेरौँ, अब यसलाई होरिजेन्टलतिर रिजोल्भ गर्नको लागि यसको होरिजेन्टल कम्पोनेन्ट कति हुने भयो, 2760 कस 15 डिग्री। हेर्नु त यहाँतिर कस हेर्नु 15 डिग्री छ नि, यो पनि 15 डिग्री हुन्छ। 15 डिग्री हुन्छ भने जहिले पनि एङ्गल जतातिर छ त्यहाँतिर हाम्रो कस हुन्छ, जुन एङ्गललाई लेट गरेको छौँ। यदि हामीले यो एङ्गललाई लेट गर्थ्यौँ भने हेर्नु यो 15 हुन्छ भने यो कति हुन्छ भन्नु त, यो 15 हुन्छ भने यो 17 डिग्री हुन्छ हैन, यो 17 डिग्री हुन्छ, 75 डिग्री हुन्छ। अब यदि हामीले 75 डिग्रीलाई नै लेट गर्छौँ भने, 75 डिग्रीलाई लिन्छौँ भने अब यहाँतिर कस हुन्थ्यो, तर अहिले हामीले के गर्छौँ भने 15 डिग्रीलाई लिन्छौँ भने 2760 कस 15 डिग्री हुने भयो र यतातिर कस भइसकेपछि अब भर्टिकलमा कति हुने भयो, अब यतातिर साइन हुने भयो भनेपछि यता साइन 15 डिग्री हुने भयो। डिग्री चाहिँ यही लिनु पर्यो है, कसको लागि हामीले जुन डिग्री लग्यौँ डिग्री त्यही हुने भयो र माथिको भर्टिकल कम्पोनेन्ट चाहिँ हाम्रो साइन हुने भयो है। कति भयो, 2760 साइन 15 डिग्री भनेको हाम्रो भर्टिकल कम्पोनेन्ट भयो। अब हाम्रो अर्को हेरौँ, अर्को इन्क्लाइन फोर्स हेरौँ है। होरिजेन्टल र भर्टिकललाई हामीले रिजोल्भ गर्दैनौँ किनभने हामीले इन्क्लाइन फोर्सलाई होरिजेन्टल र भर्टिकलमा रिजोल्भ गर्छौँ। र अर्को फोर्स हाम्रो ओरिजिनबाट आउटवार्ड कता लागेको छ हेर्नु त, यतातिर राखेको छ। यसलाई पनि हामीले होरिजेन्टल र भर्टिकल कम्पोनेन्टमा रिजोल्भ गर्नु पर्यो र एङ्गल हेर्नु पर्यो सबैभन्दा पहिला। यो 45 डिग्री छ, 45 डिग्री भनेपछि यो पनि 45 डिग्री हुने भयो होइन। अब यो जतातिर एङ्गल छ होइन, 45 को केसमा त जे पनि हुन्छ, जतातिर साइन कस लिए पनि हुन्छ होइन, साइन र कसको 40 डिग्रीमा त सेम हुन्छ, तर पनि हाम्रो के हो त, जतातिर एङ्गल छ त्यतातिर कस जान्छ भनेपछि यतातिर कस आउने भयो होइन, 4000 न्युटन कस 45 डिग्री र हाम्रो यता कस आइसकेपछि अब त्यही force into sine 45 degree माथि जाने भयो भर्टिकलमा। फोर्स रिजोल्भ गर्न गाह्रो छैन है। त्यसपछि हाम्रो अर्को इन्क्लाइन फोर्स हेरौँ। अर्को इन्क्लाइन फोर्स भनेको यहाँबाट फेरि अर्को आउटवर्ड लागेको छ फोर्स एफ भन्ने, यो चाहिँ 2500 न्युटन दिएको छ। यो इन्क्लाइन कति डिग्रीमा लागेको छ भन्दाखेरिमा 16 डिग्री विथ होरिजेन्टल होइन, एङ्गल जतातिर पनि दिन सक्छ। यदि यतातिरको एङ्गल दिएको थियो भने मानौँ न अहिले जस्तै यो एङ्गल भनेको अहिले कति हुनसक्छ भनेपछि यो 60 भइसकेपछि यो 30 डिग्री हुनसक्छ। यदि यो एङ्गललाई म 30 डिग्री लिन्छु भनेर भन्नुहुन्छ भने यता कति आउँछ हेर्नु त, जतातिर एङ्गल छ त्यतातिर हाम्रो कस आउँछ भनेपछि 2500 कस 30 आउँथ्यो।
साइन 60 र कस 30 को मान सेम हुँदैन नि त, सेम हुन्छ नि। त्यही भएर अहिले एङ्गल जुन लिनुहुन्छ त्यतातिर कस जाने भयो भनेपछि एङ्गल यति 60 डिग्री लिनुहुन्छ भने 2500 कस 60 र यता कस आइसकेपछि अब त्यही force into sine 60 degree vertically downward हुने भयो। अब फोर्स हाम्रो थर्डमा लागेको छ भने थर्ड क्वाड्रेन्ट हो नि त, यता फोर्स यतातिर लागेको छ भने रिजोल्भ गर्दाखेरि पनि यसको यही डिरेक्सनमा हुने भयो है। रिजोल्भ गर्दाखेरि माथि त जाँदैन नि त, फोर्स यतातिर आइरहेको छ भने एउटा कम्पोनेन्ट यसकै होरिजेन्टल जाने भयो, यसका एउटा भनेको यसकै भर्टिकलमा जाने भयो है। यसरी यति रिजोल्भ मात्र गर्न सक्नुभयो भने अब यसपछि हाम्रो केही पनि गाह्रो छैन है। अब चाहिँ हाम्रो एकदम सजिलो हुन्छ। First we have to resolve the inclined force into two rectangular component, horizontal and vertical हैन। त्यसपछि रिजोल्भ इन होरिजेन्टल डिरेक्सनमा हेर्नु त अब होरिजेन्टल डिरेक्सनमा लागेको टोटल फोर्स कति हो, हामीलाई निकाल्नु के छ भनेको छ भने रिजल्टेन्ट फोर्स कति हो र रिजल्टेन्ट फोर्सको डिरेक्सन चाहिँ कता हुन्छ भनेर निकाल भनेको। रिजल्टेन्ट फोर्स भनेको के हो त, टोटल फोर्स हो नि त। टोटल फोर्स चाहिँ यसमा कति लागेको छ हेर्नु। अब हाम्रो सबैभन्दा पहिला होरिजेन्टल फोर्स चाहिँ टोटल होरिजेन्टल फोर्स कति लागेको छ। यदि हामीलाई कुनै अननोन फोर्स दिएको छ होइन, अननोन फोर्स निकाल भनेको छ, रिजल्टेन्ट फोर्स दिएको हुन्थ्यो भने हामी के गर्थ्यौँ भन्दाखेरि अप्लाइङ इक्विलिब्रियम कन्डिसनमा इक्विलिब्रियम कन्डिसन लगाउँथ्यौँ अनि त्यसमा अननोन फोर्स निकाल्थ्यौँ। तर अहिले हामीलाई नेट यो रिजल्टेन्ट फोर्स निकाल भनेको भएर हामीले चाहिँ टोटल फोर्स निकाल्छौँ है। अब टोटल फोर्स निकाल्दाखेरि के गर्छौँ हामी, summation of FX equal to भनेर समेसन एफएक्स भनेको के हो, होरिजेन्टल फोर्स डिरेक्सनमा लागेको टोटल फोर्स चाहिँ कति हो भनेर निकाल्छौँ। यो निकाल्नको लागि कुनै एउटा डिरेक्सनलाई त हामीले पोजिटिभ भनेर मान्नु पऱ्यो नि त। अब हामीले राइट साइड गएको फोर्सलाई, राइट साइडतिर लागेको फोर्सलाई हामीले पोजिटिभ मान्छौँ भने यसकै लेफ्ट साइडतिर लागेको फोर्सलाई त नेगेटिभ लिनु पऱ्यो। त्यही भएर अहिले मैले के गरेँ, राइट साइडतिर लागेको फोर्सलाई पोजिटिभ लिन्छु भने यसको लेफ्ट साइडतिर आएको फोर्सलाई चाहिँ नेगेटिभ राख्छु। त्यसपछि नेट फोर्स आउने भयो नि त हैन। अब ल हेर्नु त 2760 cos 15 भनेको हाम्रो राइट साइडतिर गएको फोर्स छ, यसलाई पोजिटिभ लिएँ। अहिले होरिजेन्टल फोर्सलाई मात्र हेर्नु, एक्स डिरेक्सनमा लागेको फोर्सलाई मात्र। त्यसपछि अर्को माइनस 400 cos 45, हेर्नु त 400 cos 45 भनेको त हाम्रो नेगेटिभ एक्स डिरेक्सनमा गइरहेको छ, यसलाई मैले नेगेटिभ लिन्छु, नेगेटिभ राखेँ। त्यसपछि अर्को छ माइनस 2500 cos 60, यो हेर्नु यो पनि नेगेटिभ एक्स डिरेक्सनमा लागेको फोर्स हो भने यसलाई पनि मैले नेगेटिभ लिन पाएँ। नेगेटिभ लिए अरू कुनै होरिजेन्टल फोर्स छैन, अरू होरिजेन्टल फोर्स छैन भने यति नै हुने भयो। अब यसलाई क्यालकुलेट गर्दाखेरि आउने भनेको माइनस 1412.47 न्युटन आयो। यो चाहिँ हाम्रो टोटल होरिजेन्टल डिरेक्सनमा लागेको फोर्स रहेछ। अब हेर्नु त यो माइनस आउनुको यसको मिनिङ के हो त, माइनस आउनु भनेको यसको होरिजेन्टल डिरेक्सनमा नेट फोर्स भनेको चाहिँ हाम्रो नेगेटिभ एक्स डिरेक्सनमा लागिरहेको छ, नेगेटिभ एक्स डिरेक्सनमा चाहिँ फोर्स बढी लागेको छ है। यो नेगेटिभको साइन त यही हो मिनिङ। अब यसै गरी हामीले vertical force, vertical total summation of vertical force पनि निकाल्नु पऱ्यो नि त। Resolve the force into vertical डिरेक्सनमा। अब भर्टिकल डिरेक्सनमा हेर्नु त एउटा कति लागेको छ, 3000 न्युटन भर्टिकली डाउनवर्ड लागेको छ। हामी जेनरली के गर्छौँ, अपवर्ड फोर्सलाई पोजिटिभ लिन्छौँ भने यो 3000लाई हामी नेगेटिभ लेख्छौँ। अर्को हेर्नु, अर्को एउटा लागेको छ 4000 साइन 45 अपवर्ड लागेको छ, पोजिटिभ लिउँला होइन। अब अर्को लागेको छ 2760 साइन 15 डिग्री अपवर्ड लागेको छ, पोजिटिभ लिन्छौँ। अर्को हाम्रो 2500 साइन 60 डाउनवर्ड लागेको छ, यसलाई हामी नेगेटिभ लिन्छौँ। र मैले लेखेको पनि त्यही है, जुन मैले भने त्यही लेखेको छु। अब यता summation of FY equal to हेर्नु, यो हाम्रो डाउनवर्ड लागेको थियो नेगेटिभ लिए, अपवर्ड लागेको थियो पोजिटिभ लिए, यो पनि अपवर्ड थियो पोजिटिभ लिए, र 300 हाम्रो सिधै यो चाहिँ सिधै भर्टिकली डाउनवर्ड लागेको थियो, यसमा साइन कस आउने भएन किनभने यसलाई रिजल्भ गर्नु परेन। यदि यसलाई रिजल्भ गर्नुहुन्छ भने के हुन्छ त, हाम्रो तलतिर आउने हुन्छ कस 0 हुन्छ, अर्को तलतिर आउने कस 0 हुन्छ, 3000 कस 0 भनेको त 3000 नै हो नि त, किन कस 0 को भ्यालु 1 हुन्छ। अनि अर्को होरिजेन्टल लाग्ने साइन 0 हुन्छ, साइन 0 को भ्यालु 0 हुन्छ। भनेपछि भर्टिकल र होरिजेन्टलमा गएको फोर्स त यस्तै हुने हो होइन। त्यही भएर यसलाई रिजल्भ नगर्दा पनि भयो, गर्नुहुन्छ भने डिग्री कति हुन्छ, 0 हुन्छ, एङ्गल 0 हुन्छ, त्यो एङ्गल 0ले गर्दाखेरि कस 0 को भ्यालु 1 भइहाल्छ। त्यही भएर 300 भयो, 3000। यो चाहिँ हामीले जेनरली भर्टिकली अपवर्ड लागेको फोर्सलाई चाहिँ पोजिटिभ लिन्छौँ। अब यसलाई क्यालकुलेट गर्दाखेरि आउने भनेको चाहिँ माइनस 1622.295 न्युटन आयो। यो हाम्रो भर्टिकल्ली लागेको फोर्स आयो। हाम्रो हेर्नु त यो नेगेटिभ आयो नि अगाडि, यो नेगेटिभको मिनिङ के हो भन्दाखेरिमा हाम्रो नेट फोर्स चाहिँ भर्टिकल्ली डाउनवर्डतिर लागेको रहेछ।
अब हामीलाई निकाल्न भनेको छ रिजल्टेन्ट फोर्स। त्यो जुन हाम्रो पोइन्ट, जस्तै यो पोइन्टलाई अब कुनै एउटा ओ नाम दिउँ हैन, जस्तै अब यो पोइन्टमा लागेको नेट फोर्स अथवा रिजल्टेन्ट फोर्स भनेको चाहिँ कति हो भन्दाखेरिमा टोटल होरिजेन्टल फोर्स र भर्टिकल फोर्स हो नि त हैन। अब यसको सम निकाल्नु रिजल्टेन्ट फोर्स हाम्रो हेर्नु त, हाम्रो प्यारालालोग्राम ल अफ भेक्टरले के भन्थ्यो, यस्तै भन्ने हो नि त। Force of parallelogram law of parallelogram law of फोर्सले भनेको त यही हो हैन, summation of FX square plus summation of FY square है। हाम्रो रिजल्टेन्ट फोर्स भनेको यो हो। अब यहाँ हामीले भ्यालु राख्छौँ, जस्ट समेसन अफ एफएक्सको भ्यालु हामीले निकालेको छौँ र समेसन अफ एफवाईको भ्यालु पनि हामी निकालेको छौँ। अब यो भ्यालु राख्दाखेरि नेगेटिभ नै राख्नु ल, नेगेटिभ नै राख्नु भित्र पनि हाम्रो आउने कति भयो त रिजल्टेन्ट फोर्स भनेको 2152.34 न्युटन हाम्रो रिजल्टेन्ट फोर्स आयो। तर हामीलाई के पनि सोधेको छ भने यो रिजल्टेन्ट फोर्स चाहिँ अब कतातिर लाग्यो त, रिजल्टेन्ट फोर्स हेर्नु त, हाम्रो रिजल्टेन्ट फोर्सको डिरेक्सन अब यत्तिकै थाहा हुन्छ है। हाम्रो नेगेटिभ डिरेक्सन एक्स डिरेक्सनमा लागेको फोर्सहरू भनेको हाम्रो नेगेटिभ डिरेक्सनमा लागेको छ र हाम्रो भर्टिकल पनि डाउनवर्डमा लागेको छ। अब यसको रिजल्टेन्ट त पक्कै पनि यतातिर आउँछ, आउँछ कि आउँदैन भने यत्तिकै पनि इमेजिन गर्न सकियो नि है, यतातिर आउने भयो। अब रिजल्ट निकालौँ त्यही पनि होइन, tan theta is equal to summation of FY equal to summation of FX हुने भयो होइन। टेन थिटा भनेको फर्मुला पी बाई बी जस्तै हो नि त, पी भनेको वाइ हो होइन, समेसन अफ एफएक्स। अब त्यसपछि थिटा is equal to के हो, टेन इन्भर्स। अब समेसन अफ एफवाईको भ्यालु लेख्नु त, एफवाई भनेको नेगेटिभमै छ नि, नेगेटिभमै राख्नु ल। अनि समेसन अफ एफएक्स पनि नेगेटिभमै छ नि, नेगेटिभमै राख्नु। अब नेगेटिभले नेगेटिभलाई काटेर भ्यालु त पोजिटिभ नै दिन्छ होइन, पोजिटिभ दिन्छ। तर यो एङ्गल कुन हो भनेर थाहा पाउनको लागि सबैभन्दा पहिला हेर्नु त, एक्स वाइ भनेको कुन छ, नेगेटिभमा छ भनेपछि तलतिर गयो। समेसन अफ एफएक्स पनि नेगेटिभमा छ भनेपछि यो नेगेटिभ एक्स डिरेक्सनमा आयो। अब यसको रिजल्टेन्ट जहिले पनि आउने भनेको यसकै बिचमा हो है, यसकै बिचमा हो। यो एङ्गल जुन दिन्छ हामीले निकालेको एङ्गल, यो विथ रेस्पेक्ट टु एक्स हो कि होइन, डिभाइडमा जुन छ विथ रेस्पेक्ट टु त्यही दिन्छ। डिभाइडमा एक्स छ भने यो एङ्गल आएको एङ्गल पनि जहिले पनि यही हुन्छ, एङ्गल यही दिन्छ यसले, विथ रेस्पेक्ट टु एक्स हो नि त, एक्स यो एङ्गल दियो। हामीलाई जेनरली एङ्गल कुन निकाल्नु पर्ने हुन्छ भने पोजिटिभ एक्स डिरेक्सनबाट टोटल बनाएको एङ्गल कति हो भनेर निकाल्नु पर्ने हुन्छ है। यो एङ्गल चाहिँ चाहिराखेको हुन्छ हो। यो एङ्गल निकाल्नको लागि के गर्नु पर्यो हेर्नु त, यो एङ्गल हामीले निकालिसक्यौँ। अब यसमा यति यो 180 डिग्री जोड्नु भयो भने हाम्रो पोजिटिभ एक्स डिरेक्सनबाट बनाएको रिजल्टेन्ट फोर्सले बनाएको एङ्गल आयो कि आएन, आयो नि त। त्यही भएर 180 प्लस 48.95 डिग्री जोड्नुपर्छ। त्यसपछि हाम्रो रिजल्टेन्ट फोर्सले बनाएको एङ्गल विथ पोजिटिभ एक्स डिरेक्सनमा बनाएको एङ्गल भनेको 228.95 डिग्री हुने भयो। यसरी सोधिराखेको हुन्छ है। यो थिटा चाहिँ हाम्रो आन्सर चाहिँ थिटा यति भइराखेको हुन्छ, हामीले यतिमै छोडिदिएको हुन्छौँ र यसको डिरेक्सन देखाउँदाखेरि चाहिँ हामीले यसरी देखाउनु पर्यो है। यो चाहिँ हाम्रो साइन हेरेर होइन, भर्टिकल्ली फोर्स डाउनवर्ड लागेको छ भने यसलाई डाउनवर्ड देखाउनु पर्यो। अर्को हाम्रो नेगेटिभ एक्स डिरेक्सनमा गइरहेको छ होइन, नेगेटिभ आइरहेको छ, अनि यसको बिचमा जहिले पनि यो चाहिँ रिजल्टेन्ट फोर्स यतातिर आउने भयो, यसलाई रिजल्टेन्ट फोर्स भन्नु पर्यो। र यसको एङ्गल भनेको जहिले पनि विथ रेस्पेक्ट टु एक्स दिन्छ। यो एङ्गल हो हामीलाई निकाल्नुपर्ने एङ्गल खास भनेको पोजिटिभ एक्स डिरेक्सनबाट हो र 180 जोड्नु पर्यो। आवश्यकता अनुसार अरू पनि जोड्नुपर्ने हुनसक्छ, जस्तै यतातिर आएको थियो भने हाम्रो 360बाट आएको एङ्गल घटाउनु पर्ने हुन्छ। यस्तो केस हामी अरू पनि गर्छौँ है त। जस्तै यो हेरौँ, अर्को क्वेसन छ। यो क्वेसन चाहिँ हामी ल यो क्वेसन पनि यसमै गर्छौँ है त। ल, determine the magnitude and direction of resultant of three force acting at point O as shown in figure भनेर सोधेको छ। यो पनि 2024 को फल र 2020 को फलमा सोधिसकेको क्वेसन हो, 8 मार्क्समै सोधेको क्वेसन हो यो पनि है। एउटा पोइन्टमा लागेको छ फोर्सहरू, हेर्नु त, यो फोर्स, अर्को फोर्स, सबै फोर्सहरू अहिले इन्क्लाइन लागेको छ र अहिले चाहिँ हामीलाई एङ्गल दिएको छैन। एङ्गल चाहिँ थीटा 1, थीटा 2, थीटा 3 भनेर सोधेको छ है। यति मात्र सोधेको हो, अरू हाम्रो अब के दिएको छ, यदि डिरेक्सन एङ्गल दिएको छैन भने हामीलाई के दिनुपर्छ त, डिस्टेन्स दिनु पर्यो। हेर्नु त, यो डिस्टेन्सहरू दिएको छ, यो डिस्टेन्स सब दिएको कुरा हो होइन, जुन जुन मैले ब्ल्याक कलर छ यो सबै दिएको कुरा हो। त्यसपछि डाइमेन्सन इन एमएम भने यसले केही पनि फरक पर्दैन। जुन यो हेर्नु मैले ब्ल्याकले लेखेको कुराहरू सब गिभन हो र मैले जुन ब्लू र रेडले लेखेको छु त्यो चाहिँ आफूले लेखेको कुरा। अब हेर्नु, अब हामीलाई थिटा त चाहिन्छ नि त, फोर्स रिजल्भ गर्दाखेरि थिटा त चाहिन्छ, डिरेक्सन त चाहियो नि त होइन, होरिजेन्टल र भर्टिकल कम्पोनेन्टमा रिजल्भ गर्नको लागि डिरेक्सन चाहिन्छ। डिरेक्सन भनेको थिटा थियो, अहिले हामीलाई थिटा दिएको छैन, तर हामीलाई के दिएको छ भन्दाखेरि डिस्टेन्स दिएको छ। यो डिस्टेन्सबाट थिटा निकाल्नुपर्ने हुन्छ। अब हामी डाइरेक्ट थिटा ननिकालेर पनि यही हाम्रो डिस्टेन्सबाट युज गरेर हामी सिधै डिरेक्सन भन्न सक्छौँ है। कसरी भन्न सक्छौँ हेर्नु त, हामीलाई यो होरिजेन्टल डिस्टेन्स दिएको छ, यो भर्टिकल डिस्टेन्स दिएको छ। मतलब यो भर्टिकल डिस्टेन्स भनेको त यो भर्टिकल डिस्टेन्स पनि हो नि है। यो भर्टिकल डिस्टेन्स हो भनेपछि यो डिस्टेन्स पनि दियो, यो डिस्टेन्स पनि दियो। पाइथागोरस थ्योरमबाट हामी यो डिस्टेन्स निकाल्न सक्छौँ नि होइन। यो स्क्वायर प्लस यो स्क्वायर रुटभित्र गऱ्यो भने त यो आउँछ। त्यसैले मैले यो गरेर अहिले नै यता लेखिदिएको है। यो गर्नु भने यसको यहाँदेखि यहाँसम्म लागेको डिस्टेन्स, फोर्स त यहाँ लागेको छ नि, यहाँसम्म लागेको छ भनेको हो है। यो डिस्टेन्स निकाल्नु हो भन्छ भने यति आउने भयो, यो निकालिदिनु है, सजिलो हुन्छ एकदमै। पछि थिटाहरू प्रत्येकको यो theta 1 theta 2 theta 3 निकालिराख्नुभन्दा यसरी निकाल्नुहुन्छ अहिले नै क्यालकुलेटरमा हानेर भने यो सजिलो हुन्छ एकदमै। टाइम भनेको एकदम टाइम सेभिङ भइहाल्छ। हाम्रो अप्लाइड मेकानिक्समा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको टाइम हो। टाइम पुग्दैन क्या, धेरै गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले जति सक्दो सर्ट गर्नुपर्ने हुन्छ, धेरै लेख्न आवश्यक पनि छैन क्या, धेरै लेखिराख्नु पर्दैन है, चाहिने कुरा लेख्नु पर्यो। जस्तै अब हेर्नु यो पनि दिएको छ हामीले, यहाँदेखि यहाँसम्म डिस्टेन्स दिएको छ। यो मैले किन निकालेँ भने हेर्नु त, साइन र कस आउँछ नि त हाम्रो रिजल्ट गर्दाखेरि, साइन र कस आउँछ। साइन भनेको के हो? साइन भनेको पी बाई एच हो र कस भनेको बी बाई एच हो क्या। एच चाहियो नि त त्यसमा, बी पनि दिया हुन्छ, पी पनि दिया हुन्छ, तर एचै दिया हुँदैन क्या। दुइटैमा चाहिने भनेको त एच हो नि त, कसमा पनि चाहिन्छ एच, साइनमा पनि एच चाहिन्छ। अब हेर्नु त्यो एच निकाल्नु, एच भनेको त यो हो नि त, यो डिरेक्सन हाइपोटेनियस हो नि त, हाइपोटेनियस त निकाल्नु पऱ्यो क्या, सबैमा हाइपोटेनियस निकालिदिनु ल, यति हो है। सबैको हाइपोटेनियस निकालिदिनु पाइथागोरस थ्योरम युज गरेर, यति हाइपोटेनियस यो पनि निकालिदिनु होइन। यो स्क्वायर प्लस यो स्क्वायर रुटभित्र गर्नुभयो भने यो आउँछ, अनि यो स्क्वायर प्लस यो स्क्वायर रुटभित्र गर्नुभयो भने यो आउँछ। ल यति निकालिसक्नुभयो भने अब सक्यो क्या। अब रिजल्भ गरौँ। Resolve the force into horizontal direction. Horizontal डिरेक्सनमा resolve गर्दाखेरि हामी पोजिटिभ एक्स डिरेक्सनमा गएको फोर्सलाई पोजिटिभ मान्छौँ। अब हेर्नु, अब रिजल्भ गर्दाखेरि हेर्नु त यति सम्झिनु, अब 650, यो 650 इन्टु अब होरिजेन्टल गर्दाखेरि के हुन्थ्यो, 650 इन्टु कस थिटा हुन्थ्यो कि हुँदैन? कस थिटा हुन्थ्यो है। किन होरिजेन्टलमा यो थिटालाई यो थिटा हेर्नु त, यो थिटा निकाल्दाखेरि हामीलाई दिएको डिस्टेन्सबाट यो थिटाको भ्यालु कति हुन्छ ल? यो थिटाको भ्यालु निकाल्दैछौँ हामी होइन, कसतिर कस कम्पोनेन्टको कति हुन्छ, कस कम्पोनेन्ट यसको हेर्नु त, होरिजेन्टल कम्पोनेन्ट भनेको 650 न्युटन इन्टु कस थिटा हो। अब यो कस थिटा यहाँबाट निकाल्नु न, कस थिटा भनेको बी बाई एच हो कि होइन, B by H, B भनेको कति हो 600, बी बाई एच, एच भनेको कति निकालेँ मैले 721.110, बी बाई एच हेर्नु त 600 डिभाइड 721.110। किन कस थिटा निकालिराख्नु पऱ्यो त, निकालिराख्नु पऱ्यो त परेन नि त, सबैको हाइपोटेनियस निकालिराख्नु भयो भने सक्यो क्या है। त्यसो यही भनेको त कस थिटा हो नि, यही भनेको कस थिटा 3 होइन त भन्नु त ल, यही भनेको कस थिटा 3 होइन, कस थिटा 3 को फर्मुला बी बाई एच हो भनेपछि बी भनेको यो हो, बी बाई एच भनेको यो 600 बाई 721.110 लेख्नु मिल्यो है, सक्यो। प्लस त्यसपछि अर्को हेर्नु 384 कता छ, 384 हाम्रो लागेको फोर्स भनेको 384 यता हो। अब यसको यो एङ्गल जुन एङ्गल लिँदा पनि हुन्छ है, यो एङ्गल लिनुहुन्छ भने यतातिर कस जान्छ नि त, अब एङ्गलतिर कस बस है, कस थिटातिर बस भन्छौँ नि हामी होइन। अब यो थिटा 2 हुन्छ भने यतातिर कस जाने भयो, कस अब यति यो एङ्गलमा यो ट्रायङ्गलमा कस थिटाको थिटा 2को भ्यालु कति हुन्छ, B by H, B by H, B भनेको हाम्रो कति छ 400 बाई एच भनेको हामीले निकालेका छौँ 806.225 भनेको 400 डिभाइड 806.225 भनेको यति भनेको कस हो नि त, कस थिटा 2 हो, कस थिटा 2 यो भनेको पोजिटिभ एक्सतिर गइरहेछ होइन, पोजिटिभ एक्स हो माइनस, अनि अर्को कति हो 416 इन्टु हेर्नु 460 इन्टु नेगेटिभ डिरेक्सनमा आइरहेछ, नेगेटिभ लेखेँ इन्टु 500, 500 भनेको बी बाई एच, एच भनेको 860.232 भनेको यो कस कम्पोनेन्ट सिधै हामीले यसलाई चाहिँ उसमा लेखेको क्या, डिस्टेन्स दिएको छ त्यसैबाट हामीले एङ्गल लेखिदियौँ है। यति गऱ्यो भने सजिलो भयो। अब यसलाई क्यालकुलेट गर्नुभयो भने 489.55 न्युटन आउने भयो है, यति आयो। त्यसपछि हाम्रो अर्को के छ भन्दाखेरि रिजल्भ फोर्स इन्टु भर्टिकल डिरेक्सनमा। अब सिमिलरली भर्टिकल डिरेक्सनमा हाम्रो जतातता कसको ठाउँमा माथि बी बाई एच भएको थियो नि होइन, बी बाई एच भएको थियो। अब हाम्रो के हुन्छ, पी बाई एच हुन्छ नि त, पी बाई एच हुन्छ भने चाहिँ डिभाइडमा भएको त सेम हुन्छ, एङ्गलवाला हेर्नु त डिभाइडमा भएको सेम हुन्छ पी। अब बीको ठाउँमा हाम्रो पी हुने भयो, अरू त सेम हुन्छ होइन। अब समेसन एफआई माथितिर गएकोलाई हामी पोजिटिभ लिन्छौँ जेनरली। त्यसपछि 650 हाम्रो 650 हाम्रो यतातिर भनेको त फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ हुन्छ, माथितिर एउटा फोर्स माथितिर रिजल्भ हुन्छ होइन, यसको माथि हुन्छ भने 650 इन्टु अब कस थिटा 3 हो नि त, कस के अरे साइन थिटा 3, साइन थिटा 3 कति हुन्छ पी बाई एच, पी भनेको 400 बाई 650, 400 बाई 650 कहाँ गयो के अरे 650 भन्छु, यो एच हो नि त 721, 721.110 यति भयो है। त्यसपछि नेगेटिभ नेगेटिभ कसलाई लागि अहिले मैले 300 हेर्नु त, यहाँबाट हाम्रो भर्टिकल डिरेक्सनमा नेगेटिभ हुन्छ कि हुँदैन, यता तल आउँछ नि त। अब हुन्छ भने थीटा टू भनेको कति हुन्छ, साइनमा लिनुहुन्छ भने साइन भनेको पी बाई एच हो। पी भनेको कति भयो यसमा, पी भनेको यो कति दिएको छ भन्दाखेरि यहाँ दिएको छ 700, 700 by 806.225, 700 by 806.225 भयो है। अर्को नेगेटिभ यतातिर आएको 460 इन्टु अब साइन थीटा वान भनेको कति हुन्छ, sine theta one P by H, P भनेको हाम्रो पी भनेको 700, पी बाई एच भनेको यो 700 डिभाइड 806 भनेको यो पनि सेम हुने भयो होइन। यो थीटा यो थीटा सेम हुने रहेछ भनेको 700 बाई 806.232 है। यति बुझ्नुभयो। अब यसलाई क्यालकुलेट गरिसकेपछि हाम्रो यति आयो, हुन त हाम्रो आइसक्यो नि, समेसन एफएक्स पनि आयो, समेसन एफवाई पनि आयो, हामीलाई टाइम पनि लाग्दैन है। अब हामीलाई निकाल्नुपर्ने छ रिजल्टेन्ट फोर्स। रिजल्टेन्ट फोर्सको फर्मुला के हो, R equal to root summation Fx square plus summation Fy square है। यति बुझ्नुभयो है। हामीले एङ्गल सेङ्गल निकालेर राख्ने होइन, यसरी हामीले यो डिस्टेन्स निकालिदिने, हाइपोटेनियस निकालिदिने, एकदमै सजिलो भइहाल्छ, टाइम पनि एकदम सेभिङ भइहाल्छ है त है। यो क्वेसन सोधेको हेर्नु त, यही क्वेसन हो है। यो क्वेसन हाम्रो 2024 को स्प्रिङमा सोधेको क्वेसन छ, यो चाहिँ 7 मार्क्समा सोधेको क्वेसन छ। र अर्को हामीले अब हेर्नु summation of summation root over summation Fx square plus summation Fy square गरिसकेपछि हाम्रो भ्यालु राख्ने हो। भ्यालु राखिसकेपछि नेगेटिभ छ, नेगेटिभ राखौँ। हाम्रो आरको भ्यालु 580.82 के अरे 182 न्युटन आयो है। यो चाहिँ हाम्रो रिजल्टेन्ट फोर्स आयो। अब हामीले निकाल्नुपर्ने छ डिरेक्सन अफ रिजल्टेन्ट फोर्स। अब डिरेक्सन निकाल्दाखेरि के गर्ने हो, tan theta is equal to summation of Fx divide Fy होइन, समेसन एफएक्स डिभाइड एफवाई गरे पनि भयो। अब एङ्गल कुनतिर लिने भन्ने हो है, यो चाहिँ है एङ्गल कुन आयो भन्ने मात्र फरक हो। अहिले summation of Fx divide summation of Fy गर्नुभयो भने चाहिँ यो विथ रेस्पेक्ट टु वाइमा आउँछ है। यो एङ्गल यता दिएको रहेछ, यो चाहिँ विथ रेस्पेक्ट टु वाइमा आउँछ नि त होइन, वाइको रेस्पेक्टमा आउने भयो। एङ्गल यो लिएपछि 57.543 यो एङ्गल आउने भयो होइन। यदि हामीले ठ्याक्क तलमाथि गरेका थियौँ भने चाहिँ हाम्रो एङ्गल चाहिँ यही आउँथ्यो। अहिले हामीले समेसन अफ एफवाई डिभाइडमा गरेका छौँ भने एङ्गल यो आउने भयो है, यो आउँछ है। अब यसलाई गरौँ टेन इन्भर्स होइन, यो भ्यालु भइहाल्यो। अनि एङ्गल चाहिँ आउँछ माइनसमा आउँछ होइन, एङ्गल यो माइनसको मतलब हामी यता देखाइहाल्छौँ। 57.5543 एङ्गल हाम्रो यो एङ्गल आयो होइन। डिभाइडमा जुन गरेको छौँ त्यसकै रेस्पेक्टमा आउने भयो क्या है, यो आउने भयो। अब हेरौँ पहिला हाम्रो डिरेक्सन हेरौँ न, पहिला समेसन अफ एफएक्स हाम्रो पोजिटिभ छ, पोजिटिभतिर जाउँ। समेसन अफ एफवाई भनेको नेगेटिभ छ भने चाहिँ तल आउने भयो होइन, यतातिर गर्दाखेरि नि भयो। समेसन अफ एफवाई तल आयो, समेसन अफ एफएक्स यता आयो भने चाहिँ पहिला जहिले पनि रिजल्टेन्ट फोर्स त्यसको बिचबाट जान्छ, रिजल्टेन्ट फोर्स यता हुने भयो। अब आएको डिरेक्सन भनेको विथ रेस्पेक्ट टु why आयो। अहिले मैले अगाडि Fx with respect to x आउने पनि सिकाएँ, अहिले विथ रेस्पेक्ट टु why आउने भनेको यो एङ्गल आयो। यो एङ्गल आइसकेपछि अब हामीलाई चाहिने एङ्गल यो हो नि त, यो एङ्गल चाहिन्छ भनेपछि अब के गर्नु पऱ्यो हेर्नु त, यहाँदेखि यहाँसम्म त 270 हुन्छ नि त, यसमा गरेको अलिकति गलत छ है, होइन 270 छ भनेपछि ल ठिक छ, 270बाट यो गर्नु पऱ्यो नि त। यो आएको थियो भने 360बाट घटाउँथ्यौँ। अब हामीले निकाल्नुपर्ने छ यहाँदेखि भनेपछि यहाँसम्म हाम्रो 270 हुन्छ, प्लस यो गर्नुभयो भने यहाँसम्मको आयो नि त। भनेको यसलाई यसो गरौँ, यसको ठाउँमा 270 प्लस यो गर्नुभयो भने चाहिँ हाम्रो यति हुने भयो है। यो गर्दाखेरि कति आउने भयो हामीले क्यालकुलेट गर्नु पऱ्यो, भनेको 270 प्लस 57.543 गर्नुभयो भने चाहिँ हाम्रो अहिले चाहिँ आउने भनेको चाहिँ 327.543 degree from positive x एक्सिसबाट है, यति हुने भयो। मैले चाहिँ यो यताबाट देखाएको थिएँ, यो चाहिँ हुँदैन। यदि हामीले एफवाई चाहिँ माथि राख्यो भने चाहिँ यो एङ्गल चाहिँ आउँछ है, त्यतिखेर फरक एङ्गल आउला। हाम्रो यति नै हुने भयो है त। समेसन अफ एफएक्स र समेसन अफ एफवाई निकालिसकेपछि हाम्रो त्यो डिरेक्सन हेर्ने काम मात्र हो होइन, रिजल्टेन्टको डिरेक्सन हेर्नुपर्छ नि त, त्यसको लागि मात्र अलिकति हेर्नुपर्ने हुन्छ लास्टमा कुन डिरेक्सनमा कता जान्छ भन्ने कुरा, अरू केही पनि छैन। यस्तो खालको क्वेसन एउटा फिक्स क्वेसन सोध्छ होइन, पोखरा युनिभर्सिटीले सोध्ने क्वेसन भनेको चाहिँ एउटा ट्युटोरियल दिएको हुन्छ होइन, त्यही ट्युटोरियलभित्रकै क्वेसन सोध्ने हो है, धेरै गाह्रो क्वेसन पनि सोध्दैन। अब 2Dबाट सोध्ने क्वेसन यस्तै हो फोर्स रिजोल्युसनबाट। अब हामी यसपछिको भिडियोमा एउटा 2Dको गर्छौँ, त्यसपछि हामी 3Dमा गइहाल्छौँ, यस्तो क्वेसन सोध्छ है त। हुन्छ, thank you, यति गरौँ।